नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा शिखरजङ रायमाझी हुनुहुन्छ, राष्ट्रवादी नेता। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय हिजो मात्रै बालेन शाहको चर्चा निकै चुलिएको छ। हिजो राजासँग दाजिरहेका छन्। जुन रूपमा बालेन शाहको इन्ट्री हुँदाखेरि त्यहाँ युवाहरूले नाराबाजी गरेको, त्यहाँ राष्ट्रपति र प्रधानमन्त्री हुँदाहुँदै पनि उहाँको अगाडि चाहिँ बालेन शाह नारा लागेपछि धेरै चकित परेका छन्। यो के हो त? अब देशमा राजा चाहिएको हो? यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, यहाँहरूलाई नमस्कार पनि।
हजुर, जुन रूपमा हिजो इन्द्र जात्रा सुरु भयो हेर्नु सर, त्यहाँ बालेन शाहको इन्ट्री एकदमै विशेष रह्यो। त्यहाँ चाहिँ प्रधानमन्त्री थिए, राष्ट्रपति थिए, तर उहाँहरूको चर्चा कहीँ पनि छैन। बालेन शाहको चर्चा चाहिँ किन बढ्यो वास्तै?
हो, राम्रो। यसको दुईवटा कारण छ। एउटा चाहिँ बालेन एउटा स्वतन्त्र युवा र उनको अहिलेसम्मको काम देखेर उनीसँग उसको लोकप्रियता बढेको छ। दोस्रो कारण चाहिँ गणतन्त्रसँग चाहिँ मान्छेहरू वाक्क दिक्क भए, बुझ्नु भएन। हामीले हिजो भनेको थियौँ, यो देशको परम्परा, यो देशको मूल्य मान्यता, यो देशको मौलिकता, यो देशको सभ्यता चाहिँ गणतन्त्र होइन। यो राजाको नेतृत्वमा बनेको मुलुक हो। हाम्रा वीर पुर्खाले महाराधिराज पृथ्वीनारायण शाहलाई साथ दिएर यो मुलुक निर्माण भएको हुनाले राज संस्था यहाँ अनिवार्य छ। यहाँ प्रजातन्त्र चाहिन्छ, तर राजासहितको प्रजातन्त्र चाहिन्छ।
जुन रूपमा सर, शिखर सर, जुन रूपमा हिजो बालेनको चर्चा चाहिँ कतिपयले त राजासँगै दाँजे नि, राजाको छोरा जस्तै पहिलाको त्यो फोटो गरेर राजासँग जोडेर हेर्नु त कति मान सम्मान पाए।
हो, त्यो त राजाप्रतिको जो चाहना छ नि, त्यो चाहिँ त्यसको चित्रण त्यहाँ अलिकति आयो नि त, टेलर आयो नि, त्यसैको भरमा पनि जनता उत्साहित भए, लोकप्रिय भए, हाई हाई भन्यो भने नि, बुझ्नु भएन?
टेलर मात्रै आयो,
हो, त्यसको कारण चाहिँ प्रत्यक्ष रूपमा त्यो राजतन्त्रसँग जोडिएको छ। र त्यहाँ हेर्नुहोस् त अवस्था कति बिचरै थिएन राष्ट्रपति, प्रधानमन्त्रीको हालत हेर्नुहोस् त,
उहाँले त कालो मुख पनि लाउनु भएको थियो,
कालो अनुहार लाएर त्यहाँ कुकुरले पनि पुछ्ने अवस्था थिएन। त्यो के त भन्दाखेरि चाहिँ यो देशको संस्कृतिसँगै बेमेल, यो देशको जनताको जनचाहनाभन्दा फरक किसिमको शासन व्यवस्था, प्रणाली र कार्यदक्षता, कार्य सम्पादन, भ्रष्टाचार मात्रै गर्ने, देश लुट्ने शेरबहादुर, हिजो हामीसँगै चप्पल लाएर हिँडेको शेरबहादुर आज 14 रोपनीको घर कम्पाउन्डमा बस्छ, अरबौँ रुपियाँको धनी भयो, त्यसको सम्पत्ति जाँच्न पर्दैन? हो, जनताले त्यो कुरो त्यो चित्रणबाट के देखिन्छ भने नयाँ युवाहरूको माग बढ्यो, स्वतन्त्र युवाहरू जो गणतन्त्र भन्दैनन्, बालेनले आजसम्म गणतन्त्र कहीँ भनेको छैन, बुझ्नु भएन? जो गणतन्त्रको नामै लिँदैनन् उनीहरू आफ्नो कामलाई चाहिँ दक्षतापूर्वक, जनचाहना अनुसार, योग्यतापूर्वक, योग्य रूपले गरे नि, त्यो कार्यको सम्पादन भएको आधारमा त्यो भएको हो। हिजो मैले हाम्रो मोर्चा जनसंयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले चाहिँ बहिष्कार गरेको थियो, तर मैले के भने बहिष्कार गर्दा गर्दै पनि मैले बालेनको पक्षमा व्यापक प्रचार प्रसार सहयोग गरेँ।
हजुर,
दसौँ हजार राष्ट्रवादी मत चाहिँ बालेनको पक्षमा हाल्नलाई प्रयास गरियो। मलाई मोर्चाले भने बालेनको विगत के हो, कसो हो, त्यसै त मैले चाहिँ हामी बहिष्कार हुँदा हुँदै किन गरेको होइन। बहिष्कार हाम्रो नीति हो, यो राज्य प्रणालीको विरुद्ध हाम्रो विद्रोह हो। तर काङ्ग्रेस कम्युनिस्ट जस्तो, केशव स्थापित जस्तो एउटा तपाईँको चाहिँ नारी तपाईँको उसमा चाहिँ मिटुमा फँसेका होइन, अब तपाईँको त्यहाँनिर सिर्जना जस्तो एउटा परिवारको चाहिँ गणेशमानको परिवार होइन, त्यहाँनिर परिवार वंशवाद, त्यसको विरुद्धमा चाहिँ एउटा युवा जसको मैले उनको अध्ययन गरेँ, उनको मनोभावना चाहिँ बडा स्वतन्त्र, निष्पक्ष र उनको योग्यता पनि देखेँ।
बालेन जस्तो युवालाई जिताउनु,
यस्तो युवा चाहिँ मौकामा हामीले चाहिँ खेलबाड गर्नु हुँदैन, जिताइदिनुपर्छ भनेर हामीले लाग्यौँ र परिणाम पनि राष्ट्रवादी मत, जनमत व्यापक रूपमा उनलाई आयो र उनले जिते। र उनले जितिसकेपछि अहिले जसरी आफ्नो कार्य सम्पादन गर्दैछन् उनले अब
होइन सर, ट्याक्कै तपाईँले कार्य सम्पादन गर्दैछन्, काम गर्दैछन्, डोजर लिएर घर घर अर्थात् ती अवैध संरचना भत्काउँदैछन्। तर यहाँ नेताहरूले के भन्न थाल्यो भने बालेनले चाहिँ हाम्रा व्यवसायीलाई छानी छानिकन यसरीकन घरबार वीर बनाउन पाइन्छ भनेर अहिले पार्टीहरू त उत्रिए त विरुद्धमा।
अनि त्यो त सरगना हो नि त। सरगना त के गर्छ भने आम्दानी हेर्छ। उनीहरू कालो काम गरेर हुन्छ कि जे गरेर हुन्छ कि देश लुटेर हुन्छ, उनीहरूलाई पैसा चाहियो।
बालेनले सही काम गरिरहेछ,
एकदम एकदम राम्रो काम, एकदम राम्रो काम,
काठमाडौँका जनताले मन पराएको छन् त बालेनलाई।
राम्रो काम गरेका छन्। केही नराम्रो मतलब अब तपाईँको अलिक काहीँ अन्याय परेको छ भने त्यसबाट बस्नुपर्छ। र सबभन्दा पहिला यो देशको जो सार्वजनिक सम्पत्ति छ नि, तपाईँको राज्यले ओगटेका कुराहरू चाहिँ नियमसङ्गत छन् कि छैनन् त?
आज सिंहदरबार नियमसम्म छ कि छैन त? आज तपाईँका यी भवनहरू जुन चाहिँ तपाईँ सरकारी भवनहरू छ, पहिला त्यो हेर्न पऱ्यो, त्यो नाप जाँच त्यहाँ हुनु पऱ्यो। त्यसपछि कहाँ जानु पऱ्यो? खोला अतिक्रमण, खोलामाथि अतिक्रमण गरेका छन्, सरकारी जमिन, पाटी पौवा, बुझ्नु भएन, गौचरण, तपाईँको चाहिँ जङ्गल, बुझ्नु भएन, चिहानघाट, जति पनि अतिक्रमण भएको छ यसलाई हेर्न पऱ्यो, बुझ्नु भएन?
अब बालेनले हेर्छ त्यसो भए?
हेर्नै पर्छ, हेर्छ, उनले हेर्नै पर्छ र हेरि पनि रहेका छन्। र उनले अब प्राथमिकता राखेर त्यो हेर्दै हेर्दै गएपछि के हुन्छ भने जनताको, सार्वजनिक जनताको चाहिँ तहमा आउँदाखेरि यदि उनले पहिला सरकारी संरचनाहरूमै नियमसङ्गत गरे र सार्वजनिक सम्पत्तिहरूको बचाउ गर्दै गयो भने जनता आफै ठिक ठाउँमा आउँछ।
रायमाझी सर, यहाँ बालेन शाहलाई सर्वोच्चमा मुद्दा परिसक्यो, तपाईँ कुरा गर्नुहुन्छ।
होइन, मुद्दा परेर त ठिक छ, मुद्दा परेका छन्, न्यायाधीशहरू पनि त्यहाँ गलत छन्, त्यो होला, तर जनता जब साथ हुन्छ नि, जनता जनार्दन हो।
बालेन शाहलाई जेल हाल्यो भने के गर्नुहुन्छ भने तपाईँ कसको पक्षमा
हेर्नुहोस्, जेल हाल्यो भने बालेन शाहको पछाडि कति लाख मान्छे, दसौँ लाख मान्छे हामी पठाइदिन्छौँ।
10 लाख मान्छे उत्रिन्छन् त? ठ्याक्कै भनिदिनुहोस्।
उत्रिन्छ, यो अवस्थामा उत्रिन्छ।
तपाईँहरू गर्नु उतार्नुहुन्छ त्यसो भए?
हामी उतार्छौँ, हामी उनको पछि छौँ। कति लाखलाई जेल हाल्छन् त? जनता अन्तिम शक्ति हो, जनार्दन हो, निर्णायक शक्ति हो। जनतामाथि खेलबाड हुनु हुँदैन। जनताको पक्षमा बालेन शाह हुनाले बालेन शाह ब्रह्मास्त्र हो,
ब्रह्मास्त्र अब त्यसो भए अन्तिम अस्त्र ब्रह्मास्त्र
ब्रह्मास्त्र हो। शेरबहादुरहरूले कुनै दुस्साहस नगरोस्। यो कुनै पनि गद्दारहरूले, यो गठबन्धनको सरकार जुन छ नि, प्रचण्ड बाबुरामहरूले दुस्साहस नगरोस्। यदि दुस्साहस गर्छ भने यही बालेनको आँधीले नै यो सत्ता पल्टाइदिन्छ, बुझ्नुभयो? बालेनले पनि राष्ट्रवादी शक्तिहरूसँग हातेमालो गर्नुपर्छ, देशभक्त शक्तिहरूसँग हातेमालो गर्नुपर्छ। हामीलाई काङ्ग्रेस कम्युनिस्टसँग दोष छैन, काङ्ग्रेसका पनि त्यहाँ 90% मान्छे राम्रो छन्, एमालेभित्र पनि 90% राम्रो छन्। जुन 10% जुन राष्ट्र चाहिँ जुन तपाईँको चाहिँ एउटा चाहिँ भ्रष्टाचार गरेका छन्, तपाईँको चाहिँ दुराचारी गरेका छन्, तिनलाई सजाय हुनुपर्छ, बुझ्नु भएन? त्यहाँभित्रको राम्रो मान्छे पनि आउनुपर्छ, राष्ट्रवादी पनि आउनुपर्छ। र बालेनको क्रेजले गर्दाखेरि अहिले हाम्रो राष्ट्रवादी आन्दोलनलाई अगाडि लगाउनलाई यो जुन यो व्यवस्था परिवर्तन, यो संविधान खारेजीको जो हाम्रो मुद्दा छ, त्यसको लागि उनलाई चाहिँ उनको व्यक्तित्व जसरी निखारेर आएको छ, उनले जसरी कार्य सम्पादन गरेर आएका छन्, जसरी उसको लोकप्रियता बढेको छ, उनलाई हामीले चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले चाहिँ 5 वर्षपछि
तर म बालेनलाई तपाईँहरू प्रधानमन्त्री स्वीकार्न तयार हुनुहुन्छ?
एकदम तयार छु। किन हामीलाई चाहिएको त हाम्रो
ठ्याक्कै भनिदिनुहोस् है,
होइन, बालेन किन हुनु नपर्ने? जसले गर्छ ऊ हुने हो नि, युवा हो।
त्यसो भए जसले काम गर्छ त्यसलाई प्रधानमन्त्री बनाउनु
गर्नुपर्छ। तर उनले सँगसँगै यो देशको मूल्य मान्यता, सभ्यता हुन त उनले सांस्कृतिक कुराहरूमा त हात हालेको छन्, त्यस कारण राष्ट्र संस्थालाई पनि स्थापित गर्ने कुरामा उनीहरू अगाडि बढ्नुपर्छ। र यो देश राजालाई शासन गर्ने भनेको होइन, अहिले शासन जनताले गर्छ। तर राजा चाहिँ तपाईँको एउटा निष्पक्ष एउटा चाहिँ अभिभावकको भूमिकामा भएपछि राज्य विखण्डन हुने कुरामा, राष्ट्रिय एकताको लागि, बुझ्नु भएन, त्यो संस्था चाहिँ भयङ्कर कारगर हुन्छ। आज हेर्नु न, बेलायतमै महारानीको चाहिँ कत्रो योगदान थियो होइन, कत्रो लोकप्रियता थियो। त्यहाँ हेर्नुहोस् त उनको देहान्तमा कसरी चाहिँ फुलहरू ओहिरेका, कसरी जनताहरू रोइरहेका छन्।
अब ठ्याक्कै रायमाझी सर, अब बालेन शाहले जुन रूपमा देशभरि नै चर्चा पाइरहेका छन् र विदेशबाट युवाहरू पनि बालेन शाह भनेपछि बालेन शाहलाई समर्थन गर्छन्, तर अब बालेन शाहलाई पहिलो कडी बनाएर तपाईँहरू सँगै बढ्न सक्नुहुन्छ?
एकदम। बालेन शाहलाई हिजो मद्दत गरेको पनि हो। बालेन शाह जिताउन महत्त्वपूर्ण
खुलेरै गर्नुहुन्छ?
मैले मैले लुकाएकै छैन।
राष्ट्रवादी शक्तिले खुलेरै गर्छ? होइन सर, तपाईँ मात्रै गर्नुहुन्छ, यहाँ त अरू फेरि
होइन, माहौल वार्ता गर्नुपर्छ। होइन, यस्तो हुन्छ नि, बालेन शाह के हुन् भने पुराना राजनीति भर्खर राजनीतिमा नयाँ आएका हुन्, बुझ्नु भएन? अब उनी पूर्ण रूपमा चाहिँ तपाईँको जानकारी नहुनु पनि सक्छ। त्यस कारण राष्ट्रवादी शक्तिहरूसँग उनले हात मिलाउनु गर्नुपर्छ। उनलाई त कङ्ग्रेस फटाहरूले, काङ्ग्रेस एमालेका फटाहरूले त सफल हुन दिनेवाला छैनन्। माओवादीको हेर्नु चङ्गुल त लगाइरहेका छन्, त्यो फोहोर व्यवस्थापनमा पनि तपाईँको त्यही भयो। त उनलाई त हरेक किसिमले कहाँ असफल पार्ने र यसलाई ढाल्ने, यसलाई असफल बनाएर उनीहरूको सरगना चलाउने।
जुन रूपमा बालेनको काम छ नि सर, पाटी पौवाहरू ती जो मासिएका छन् तिनीहरूलाई बिउताउँदै हुनुहुन्छ, खोलालाई बिउताउँदै हुनुहुन्छ, त्यहाँ 60-70वटा घर जाँदैछन्।
हो।
अनि त्यसरी गरेका काम गरेका व्यक्तिहरू के अब राज संस्था ल्याउन
के हुन्छ भने प्रकृति, सुन, प्रकृति र मानवताको सामञ्जस्यता नभइकन यो विश्व रहँदैन, देश रहँदैन। यो देशमा जनताको स्वास्थ्य पनि ठुलो कुरा हो नि, मानवता पनि ठुलो कुरा हो नि, प्रकृति ठुलो कुरा हो नि। प्रकृति र मानवता त एक आपसमा डिपेन्ड छ नि। त्यसकारण चाहिँ यो खोलालाई एकदम उसको जुन खोलाको जुन जग्गा हो नि त्यो एकदम सग्लो हुनुपर्छ। खोलालाई सफा गर्नुपर्छ, खोलामा माछा चर्न पाउनु पर्यो, जलचरहरू चल्न पाउनु पर्यो। त्यहाँ बिख हाल्ने ठाउँ होइन नि त्यो त, होइन, खोलाको जग्गा झुक्क्याएर अनेक अनेक गरेर शक्ति प्रयोग गरेर जग्गा खाइदिएर धनी हुने, जग्गा मास्ने त पाइएन नि। त्यस कारण जग्गा जति पनि कुल कुलेसो राजकुलो जग यो जुन खोला छ होइन, तपाईँका चाहिँ टुकुजा जस्ता साना साना नदीहरू छन्, खहरेहरू छन्, यो सबै सर्लक्कै यो निकाय उत्रिनुपर्छ।
हजुर, सुन्नुभयो अहिले पछिल्लो समय मैले अर्को प्रश्न गर्न चाहेँ, नागरिकता विधेयक आयो नि, जसरी पनि पास गर्नुपर्छ गर्नुपर्छ भनेर 3-4 चोटि 2-3 चोटि पठाइसक्यो नि सर, अब नागरिकता विधेयकले के गर्छ ठ्याक्कै भनिदिनु।
हेर्नुहोस्, नागरिकता विधेयक भनेको एउटा विपक्ष, एउटा विदेशीहरूको एउटा ग्रान्ड डिजाइन अन्तर्गतको कुरा हो। यो देशको चाहिँ रैथानेहरूलाई, यो देशका आदिवासीहरूलाई, यो देशका चाहिँ वंशजहरूलाई अल्पमतमा पारेर आगन्तुक नागरिक, अङ्गीकृत नागरिकहरूको बाहुल्यता बनाएर विदेशी शक्तिहरूले यो त तपाईँको पहिलादेखि नै हेर्नुहोस् न, अब कट अफ इयर हेर्नुहोस् त, तपाईँको चाहिँ जन्म सङ्ग्रहमा 37 साललाई कट अफ इयर मानियो, 36 सालको त्यो जन्म सङ्ग्रहको लिस्टलाई, अनि फेरि गएर 46 सालमा कट अफ इयर किन, फेरि यो 63मा कट अफ इयर किन, फेरि टुङ्गिने कुरा छैन।
त्यो विदेशको शक्ति होइन,
राष्ट्रपतिले अहिले आउनु कुरा त्यही हो। फेरि 63 पछि फेरि पछि तपाईँको 73 पछि फेरि अर्को नयाँ कुरा आउँछ, त्यो देशलाई सखा बनाउँछ। र आज राष्ट्रपति नै अडिरहेको छन् कि खैर हाम्रो त अन्तिम कट अफ इयर चाहिँ हामीले चाहिँ 37 साललाई मानिरहेका छौँ होइन, तर यहाँ राष्ट्रपतिले चाहिँ कमसेकम अवतक हुनु पर्यो भन्ने मागमा हामी सहमतिमा राष्ट्रपतिलाई सघाइरहेका छौँ। हामीले विज्ञप्ति पनि दियौँ, उनलाई हाम्रा साथीहरूले भेट्न पनि गए र राष्ट्रपतिले अडान लिएकी छिन् र राष्ट्रपतिलाई हामीले बल पनि प्रदान गर्नुपर्छ। राष्ट्रपतिलाई हामीले के भनिरहेका छौँ भने नगर्नुहोस्, प्रमाणीकरण नगर्नुहोस्। र राष्ट्रपतिको चाहिँ सल्लाहकारले चाहिँ बरु महाअभियोग सामना गर्छौँ तर चाहिँ प्रमाणीकरण गर्दैन राष्ट्रपतिले भन्ने कुरा जनसमक्ष आइरहेको छ। र त्यो कुरोलाई हामीले हाम्रा साथीहरूले चाहिँ अहिले तपाईँको ठाउँ ठाउँमा धरना पनि दिइरहेका छन् होइन।
अब देश बेच्न लागेकै हुने नि यो।
एकदमै यो त तपाईँको यो सुन्नुहोस् न, दिल्लीमा बसेर दिल्लीको दाना पानी दिल्लीको खर्च गरेर सुरुङ के अरे युद्ध भनेर चाहिँ तपाईँको चाहिँ दिल्लीमा बसेर त्यो प्रचण्ड बाबुराम होइनन्। शेरबहादुरले अस्ति हेर्नुहोस् त आर्जुलाई त्यहाँ पठाएर तपाईँको यो नागरिकताको कुरा, प्रचण्ड गएको कुरा सब कुरो त आइसकेको छ त। यी त गद्दार हुन्। आज नेपाली जनताको यी नेतृत्व यिनले गर्दैनन्, यिनले परायाको नेतृत्व गर्छन्, यी परिचालित छन्, यी निर्देशित छन्, यिनलाई देह सुख, आफ्नो व्यक्ति सुखको लागि हिँडेका मान्छे हुन्, यी राष्ट्र बनाउन देश बनाउन हिँडेका होइनन्। यिनको विरुद्ध हामीले अहिले वर्तमान राष्ट्रपतिलाई साथ दिनुपर्छ र हामी के भनिरहेको छौँ भने तपाईँ अडान लिनुहोस्, त्यसपछि यो अडानपछि तपाईँको यिनलाई चाहिँ हामीले चाहिँ कारवाही गर्नुपर्छ र राजालाई स्थापित गरेर कार्यकारी प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिलाई हामी अगाडि लाने हाम्रो इच्छा छ। हामी त्यो कुरोलाई चाहिँ त्यो व्यवस्थापनको लागि चाहिँ हामी तयार छौँ।
अब हामी अन्तिममा छौँ शिखर सर, तपाईँले यी नेताहरूले राष्ट्र बेच्न लागे, अब बालेन जस्ता युवा आउनुपर्छ र राज संस्था आउनुपर्छ भनिरहँदाखेरि आम नेपालीले चाहिँ अब राज संस्था चाहेकै हो नि त अन्तिममा।
हो, यो त देखिन्छ त। आज हामीले देशभरि जति पनि हामीले चाहिँ जुन र्यालीहरू गरिरहेका छौँ, राष्ट्रिय झन्डा फर्काइरहेका छन् नि, लाखौँ युवाहरू छन्, बुझ्नु भएन। तर यिनले के गरेका छन् भन्नु होला भने यो जुन गाउँ गाउँमा सिंहदरबार भनेर गाउँ गाउँमा सरगना तयार गरेर राज्य कोष लुटेर तल्लो टेबलसम्म लुट्न लगाएर, बुझ्नु भएन, यिनले सरगनाको रूपमा जनताको अभिमत प्रकट हुन दिइरहेको अवस्था होइन। त्यसकारण हामीले के भनिरहेका छौँ भने निर्वाचन होइन, आन्दोलन, सङ्घर्ष, सबै राष्ट्रिय झन्डामा एकबद्ध हुने।
अब त्यसो भए सङ्घर्ष सुरु हुन्छ।
यो बेलामा को राष्ट्रवादी, को देशभक्त होइन, को प्रजातन्त्रवादी छन्, को प्रगतिशील छन्, यिनीहरू पनि देशभक्त हुन्। त्यसमध्येको असल पक्ष सदाचारी शक्तिहरूलाई चाहिँ एक ठाउँमा गरेर एउटा सदाचारी शक्ति, एउटा यो देशको चाहिँ मौलिकतावादी शक्ति, एउटा तपाईँको यो देशको सभ्यतावादी शक्ति, बुझ्नु भएन, त्यसलाई तपाईँ राष्ट्रवादी शक्ति पनि भन्न सक्नुहुन्छ। त्यो शक्तिलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याएर यो गलत शक्तिलाई परास्त नगर्ने हो भने देश सङ्कटमा छ। र यो त्यसैको यो एउटा चाहिँ कडी हो, देशलाई अल्पमत, यहाँको नागरिकलाई अल्पमतमा पारेर संवैधानिक तरिकाले नै देशलाई चाहिँ तपाईँको चाहिँ अस्तित्वसँग चाहिँ नामेट पार्ने यो गुरु योजना डिजाइन अन्तर्गत यो आएको छ। यसको विरुद्धमा सबै नेपाली एकमत हुनुपर्छ र राष्ट्रपतिले अडान लिनुपर्छ। राष्ट्रपतिले अडान लिन्छन् भने नेपाली जनता राष्ट्रवादी शक्ति साथ दिन तयार छन्। उनले कुनै पनि किसिमले राष्ट्र बचाउने कुरामा, राष्ट्रको अस्तित्व बचाउने कुरामा राष्ट्रपति अगाडि सर्नुपर्छ, उनलाई हाम्रो साथ रहन्छ। र नागरिकता यो विधेयकलाई यदि हिँको यहीँ परास्त गर्नुपर्छ। तपाईँ अर्को हेर्नुहोस् न, निर्वाचन घोषणा भइसक्यो होइन, निर्वाचन घोषणा भइसकेपछि सरकारले त दैनन्दिनको काम मात्रै गर्ने हो, यो नागरिकता जस्तो नीति चाहिँ ल्याउने हो, बुझ्नु? यो कुन कसको यो निर्देशनमा आइरहेको छ, किन आइरहेको छ, के उद्देश्य लिएर आइरहेको छ? त्यहाँ यो के छ भनौँला भने देशलाई एकदम छिटोभन्दा छिटो देश सखा पार्ने, देशलाई सिद्ध्याउने खेल जुन छ आइरहेको छ, यसमा राष्ट्रपतिले अहिले फिर्ता गरेर अडेकी थिइन्। अब पनि उनले प्रमाणीकरण कुनै हालतमा एक हुन्न, दुई हुन्न, तिन हुन्न, उनलाई साथ दिन्छौँ होइन, उनी नतमस्तक हुन्छ भनेदेखि नेपाली जनताले एउटा ठुलो आन्दोलन ल्याएर सत्तालाई परास्त गर्ने, विस्थापित गर्ने, ध्वंस गर्नुपर्ने आजको दिनमा टटकारो खाँचो छ।
हस्, thank you so much महत्त्वपूर्ण समयको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।